त्यो गाइस हाम्रो आज माछा बन्दैछ है। बुढीले माछा बनाउनु लाग्छ आज, फ्राई गरेर चुट्टो लगाएर पहिला फ्राई गर्ने हो, अनि फ्राई गरेर ग्रेभी बनाउने पछि। अनि डराइ डराइ हालिरहेको
पड्किन्छ नि माछा,
ल डराएर। ल गाइस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। ढाक्नुपर्छ र फ्राई पनि ढाक्नु पर्दैन, पड्किन्न।
पड्किन्छ त फेरि,
माछा फ्राई गाइस, माछा फ्राई बवाल हुँदैछ है। माछा फ्राई चाहिँ अहिले चाहिँ मस्त फ्राई हुँदैछ माछा होइन। र चाहिँ यताको चाहिँ हाम्रो यो मसला लगाएर राखेको माछा हो। त्यो गाइस हाम्रो पहिलो लट चाहिँ पाक्यो होइन, फ्राई मस्त भइरहेछ, त्यो रातो रातो। आज मेरो बुढी कुक भइरहेछ कि डराइ डराइ हाल्नु
पड्किन्छ भनेर त।
भात टन्नै खाँदैन।
के
फेरि नखै त्यसलाई रिसाइ नगर।
तनाव कसलाई जिस्काए?
खाने गाइस माछा, माछा फ्राईवाला माछा खाने।
ऋषिका त ऋषिका।
ल ल ल गाइस फ्राईवाला माछा चेक गर्दैछु म। ल है गाइस फ्राईवाला मासु है, माछा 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 यो चाहिँ होइन। अब चाहिँ म यसलाई गम कि गम खान्छु होइन। फ्राईवाला मासु चाहिँ बोबा। मैले बुढीलाई पनि गममै खिलाइदिएँ ग्यास माछा होइन। मिठो आहा, आफूले बनाएको नि। सफीले हेरिरहेको त।
खाने हो, नुन लागेको छ होइन?
अलिक कम, अलिक ग्रेभीमा लाग्छ। सर्यो। मासु मैले धेरै खाइसकेँ गाइस होइन। अब ग्रेभी बन्छ, त्यो भातसँग खानुपर्छ। यहाँ त्यो फ्राईवाला आयो, म टन्न माछा खाइसकेँ। अब चाहिँ कम दामी भए। माछा फ्राई गरेर चाहिँ हाम्रो अब लगभग लगभग भ्याइन लाग्यो होइन। यतातिर प्याज टमाटरहरू रेडी हुँदैछ, यसमा मसला रेडी हुँदैछ माछाको लागि ग्रेभी बनाउनलाई। यो चाहिँ प्याज टमाटर कुकमेन कता गयो?
चाहिँ बसिरहेको छौँ। त्यो मेथी हो,
प्यालो तोरी के
ए प्यालो तोरी गाइस। ल हाम्रो ग्रेभीको लागि चाहिँ यो रेडी हुँदैछ अब। ए तोरी है गाइस, प्यालो तोरी। अब चाहिँ हाम्रो यसमा टमाटर एड हुँदैछ।
कराई हेरेर मान्छे भाइरल
यो चाहिँ माछाको ग्रेभीको लागि गाइस। यो चाहिँ
छिटो गर, आमालाई भोक लाग्यो।
नुन, चाहिँ यो बेसार, रातो खुर्सानी धुलो, यो चाहिँ रातो खुर्सानी धुलो। हाम्रो चाहिँ टमाटर पाकिसकेछ होइन। अब चाहिँ हामीले यो माछावाला मसला हाल्दैछौँ अहिले चाहिँ। पिसेर राखेको यो मसला चाहिँ, पिसेर राखेको मसला है गाइस। यो चाहिँ यो मसला चाहिँ अनिवार्य हाल्नुपर्छ कि यसमा ग्रेभीमा चाहिँ, नत्र मिठो हुँदैन फेरि। हाम्रो मसला चाहिँ मस्त पाक्दैछ होइन, ग्रेभीवाला पाक्यो होला होइन। अब त यसमा अब के हाल्ने, पानी?
भात कतिखेर पाक्छ, मासु कहिले पकाएर खुलाएर सुत्ने हो, सब भेनाले बनाउँछ।
यसमा चाहिँ हामीले पानी एड गर्यो गाइस होइन। अब यसमा हामीले यो पानी उम्लेपछि चाहिँ माछा हाल्नुपर्छ।
नहीं, ये चालू बंद हो गया।
ल हाम्रो चाहिँ अब फेरि फ्राईवाला माछा चाहिँ अब हाल्दैछौँ, किन भन्दा ग्रेभी पहिले रेडी गरेको नि त।
बेसार मात्रै टल्केछ, मिठो मिठो यम्मी यम्मी। बेसार मात्रै टल्केको, कस्तो मिठो, खानामा पनि स्वादिष्ट हुनेछ। यस्तो राम्रो कुकिङ वुमेनले बनाएपछि त च्वाक च्वाक पारा। जिन्दगीमा गरे ठाउँमा।
हाम्रो चाहिँ अब यो माछा पनि रेडी भयो ग्रेभीवाला गाइस होइन। अब चाहिँ अब भातसँग स्ल्याप स्ल्याप खानुपर्छ यसलाई चाहिँ।
भात भर्खर
फ्राईवाला चाहिँ टन्न खाएर बसेको छ,